नमस्कार। समाज र संस्कृतिमा हाम्रो अनन्तको यात्रा, यो हो ओमकार टेलिभिजन। ओमकार टेलिभिजनको पर्दामा कार्यक्रम ओमकार विशेष लिएर आज म ललिता सिग्देल उपस्थित भएको छु। सर्वप्रथम यहाँहरूलाई ओमकार टेलिभिजनको पर्दामा ओमकार विशेष कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी ओमकार विशेष कार्यक्रममा हामीले हरेक दिन यस कार्यक्रममा समाजका समसामयिक विषयवस्तु र विश्वमा र समाजमा अहिले के भइरहेको छ भन्ने बारे तपाईहरूलाई जानकारीहरू प्रदान गराउँदै आइरहेका छौँ। अहिले कोरोना भाइरस कोभिड-19 को संक्रमणले गर्दा विश्वभरका अधिकांश देशहरू लकडाउन गरिएको छ। नेपालमा पनि चैत्र 11 गतेबाट लकडाउन सुरु गरिएको छ। जति जति मुलुकहरूमा लकडाउनहरूको दिनहरू थपिँदै गएको छ, त्यसको ठिक उल्टो संक्रमितको संख्याहरू झन बढी थपिँदै गएका छन्। नेपालको अब तथ्याङ्कमा अहिले हालसम्मको तथ्याङ्क हेर्ने हो भने नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमण 31 जना पुगेका छन्, जसमध्ये 4 जना निको भएर घर फर्किसकेका छन्। हिजो मात्रै कैलाली जिल्लाका एक पुरुष जो कोरोनासँग लडिरहेका थिए, हिजो उनको डिस्चार्ज भएको छ र अहिले नेपालमा कोरोना संक्रमितको संख्या भनेको 27 जना रहेको छ र उनीहरूलाई चाहिँ विभिन्न अस्पतालहरूमा चाहिँ उपचार भइरहेको छ। दर्शकवृन्द, अहिले पछिल्लो समयमा चाहिँ हरेक जिल्ला जिल्लामा र्यापिड टेस्ट गरिरहेको छ र र्यापिड टेस्ट सुरु भइसकेपछि चाहिँ धेरैजनामा चाहिँ कोरोना सङ्क्रमितहरू भेटिएको छ। विशेष गरी कोरोना सङ्क्रमित भनेको चाहिँ हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विभिन्न देशहरूमा छरिएर बस्नुभएको छ र उहाँहरू नेपाल आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कोरोना सङ्क्रमित देखिएको हो र उहाँहरूलाई चाहिँ आइसोलेसनमा राखेर उहाँहरूको उपचार पनि भइरहेको छ र उहाँहरूको टेस्ट पनि भइरहँदा उहाँहरू सँगसँगै हाम्रो नेपालीहरूमा चाहिँ जो उहाँहरूको आफन्तहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ सँगै बस्दाखेरि चाहिँ कोरोना सरेको भन्ने पुष्टि पनि भएको छ। र अहिले विश्वमा हेर्ने हो भने लाखौँ व्यक्तिहरू कोरोनाबाट सङ्क्रमित छन् भने हजारौँको मृत्यु भइसकेको छ भने अझै यसको तथ्याङ्क आउन पनि हेर्न पनि बाँकी नै छ। घन्टा घन्टामा चाहिँ यसको थपिँदै गइरहेको छ। यस्तो यो विषम घडीमा पनि अहिले नेपालमा पनि यो बन्दाबन्दीको समयमा चाहिँ विभिन्न समस्याहरू सृजना भएका छन्। जस्तै बिहान बेलुका मजदुर गरेर खाने, ज्याला मजदुरी गरेर खाने मजदुरहरूको जीवन भने कष्टकर बन्दै गएको छ, जो चाहिँ सहरमा आएर आफ्नो पेट पाल्नको लागि, परिवारहरूको लागि चाहिँ एउटा उनीहरूको उज्यालो भविष्यको लागि, आफ्नो बालबच्चाको उज्यालो भविष्यको लागि भनेर उनीहरू सहर प्रवेश गरेका थिए र अहिले सबैजना यो कोरोना भाइरस कोभिड-19 का कारणले गर्दा यो बन्दाबन्दीको समयमा खाना नपाइरहेको समयले गर्दा उनीहरू आफ्नै स्थान, आफ्नै जन्मभूमिमा फर्किरहेका छन्, आफ्नै घर फर्किरहेका छन्। यसले गर्दाखेरि अब यी कुराहरूमा अहिले देख्न सकिन्छ सडकहरूमा पनि धेरै सर्वसाधारणहरू अलपत्र परेका छन्। आफ्नो जन्मभूमि गई कोही हिँडिरहेका छन् भने कति खान नपाई बाटोमा त्यतिकै सुतिरहेको अवस्था पनि छ। तर यी विषयवस्तुमा हाम्रो स्थानीय सरकारले के गरिरहेको छ र कसरी चाहिँ राहत वितरण गरिरहेको छ, एक ओडाबाट अर्को ओडामा पनि जान नदिने त्यस्तो बन्दाबन्दी पनि गरिएको अवस्था अहिले सृजना भएको छ। आज हामी यहाँहरूलाई ओमकार विशेष कार्यक्रममा हामी विशेष गरी स्थानीय सरकारहरूसँग रहेर कुराकानी गर्नेछौँ र तपाईँहरूसँग पनि यस्ता कुनै समस्याहरू छन् अथवा तपाईँको स्थानमा कुनै समस्याहरू देख्नु भएको छ, तपाईँ के समस्यामा परिरहनु भएको छ भने पनि अहिले हामी ओमकार विशेष कार्यक्रममा चाहिँ प्रत्यक्ष रूपमा जोडिरहेका छौँ र सँगसँगै हामी फेसबुक पेजमा पनि जोडिरहेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहेँ। यदि तपाईँहरूको यस्ता कुनै समस्याहरू छन्, अहिले हामीलाई फेसबुक पेजबाट पनि दर्शकहरूले निहालिरहनु भएको छ र उहाँहरू अहिले यो समयमा हेरिरहँदा यो कार्यक्रममा तपाईँहरूले चाहिँ तपाईँको आफ्नो समस्या के छ, तपाईँहरूका जिज्ञासा के छन्, तपाईँहरूले कमेन्ट बक्समा गएर पनि लेख्न सक्नुहुन्छ र यहाँहरूले हाम्रो यस कार्यक्रम फेसबुक पेजमा हेर्नको लागि तपाईँहरूले सर्च गर्नुपर्ने हुन्छ, ओमकार टिभी सर्च गर्नुहोला र अहिले ओमकार विशेष कार्यक्रम आइरहेको छ र हामी ओमकार टिभी एचडीबाट पनि अहिले प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। र आज हामी कुराकानी गर्नको लागि चाहिँ हामी जिल्ला संवाददाताहरूसँग पनि जोड्ने नै छौँ। जिल्ला जिल्लामा के भइरहेको छ, अहिले ऱ्यापिड टेस्ट भइरहेको बेलामा चाहिँ कति व्यक्तिहरूलाई चाहिँ ऱ्यापिड टेस्टमा चाहिँ कतिजना व्यक्तिहरूको चाहिँ टेस्ट भइसकेको छ, कतिको रिपोर्ट के आइरहेको छ भन्ने बारे पनि हामी तपाईँहरूलाई चाहिँ जानकारी गराइ नै रहनेछौँ। तपाईँहरू भने चाहिँ यो एक घन्टा समयभित्रमा चाहिँ हाम्रो कार्यक्रम हेरेर बस्नुहुनको लागि पनि म दर्शकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूले चाहिँ अब आफ्नो केही कुराहरू छ, तपाईँहरूलाई आफ्नो जिज्ञासा राख्नु छ, तपाईँहरू चाहिँ सरकारलाई केही अब सन्देश दिन चाहनुहुन्छ, आफ्नो केही कुरा राख्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन सम्पर्क नम्बर रहेको छ 0141 11956। हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ। तपाईँहरू कल गरेर आफ्नो जिज्ञासाहरू, आफ्ना समस्याहरू के छ आफ्नो क्षेत्रमा ती कुराहरू पनि राख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई अब फोन गर्नको लागि चाहिँ समय अब तपाईँहरूसँग अब अहिले लकडाउन बन्दाबन्दीले गर्दाखेरि सबै कुराहरू बन्द छ। अहिले बिहान मात्रै एउटा टाइममा मात्रै पसल खुल्ने व्यवस्था गरिएको छ र यो हामी सर्वसाधारणहरूकै लागि भनेर नेपाल सरकारले गरेको यो अत्यन्तै राम्रो काम पनि रहेको छ। हाम्रा दर्शकहरू, हाम्रा सर्वसाधारणहरूले बुझ्नु पनि भएको छ अहिले यो समयमा। र आज हामी कुराकानी गर्नेछौँ जिल्ला संवाददाताहरूसँग। यस्तै गरी अहिले वडा वडामा के भइरहेको छ र स्थानीय सरकारले यो समयमा चाहिँ राहत कसरी वितरण गरिरहेको छ, उहाँहरूको क्षेत्रमा कसरी चाहिँ कस्ता कस्ता समस्याहरू सिर्जना भएका छन् र ऱ्यापिड टेस्टका लागि उपकरणहरू चाहिँ के पुगेकै छन् त जिल्ला जिल्लामा भनेर पनि हामी कुराकानी गर्नेछौँ। यो भनेको नागरिकहरूको एकदम सरोकारको विषय पनि रहेको छ र अहिले हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा कुराकानी गर्नका लागि हुनुहुन्छ ललितपुर जिल्लाबाट महाङ्काल गाउँपालिकाका अध्यक्ष रामचन्द्र दाहालज्यू अहिले हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ रामचन्द्रज्यू?
हजुर, आरामै छु।
कस्तो अवस्था छ अहिले महाङ्काल गाउँपालिकाको यो लकडाउनले गर्दा, बन्दाबन्दीले गर्दा त्यहाँ के कस्ताहरू चाहिँ समस्याहरू देखा परेका छन् बताउनुहोस्।
अब लकडाउनको समस्या भनेको अब लकडाउन त अब नेपाल सरकारले लागू गरेको छ, हामीले पनि लागू गरेका छौँ, यसलाई कडाइका साथ पालना गरेका छौँ। यसको परिणाम भनेको जनताको आय स्तरमा जनताले उत्पादन गरेको, हामी त कृषि क्षेत्रमा छौँ, जनताले उत्पादन गरेको तरकारी, दुध बिक्री वितरणमा अत्यन्त समस्या देखिएको छ।
हजुर, अहिले त्यहाँ हामीले सुनेका पनि छौँ कि अहिले महाङ्काल गाउँपालिकाले चाहिँ एक वडाबाट चाहिँ अर्को वडामा जान नजानको लागि चाहिँ त्यहाँ बन्द गरिएको भनिएको छ, सुनिएको छ। कि यो कुरा सत्य हो?
अब यसलाई भनिएको त्यसरी छ, मान्छेको अलिक चलखेल बढी भयो भनेर मान्छेलाई आफ्नो ठाउँमा आफै सुरक्षित हुने भन्ने हैसियतमा एक वडाबाट अर्को वडामा जाने भनेर त प्रतिबन्ध लगाइएको छैन। तर एक पालिकाबाट अर्को पालिका, एक जिल्लाबाट अर्को जिल्ला जाने कुरोमा चाहिँ हामीले अलिक बढी कडाइ गरेका छौँ।
अलि अब के छ, अब अहिले त विशेष गरी सहरबाट गाउँ आउने पनि धेरै हुनुहुन्छ सर्वसाधारणहरू, जो चाहिँ बिहान बेलुका ज्याला मजदुरी गरेर खाने हुनुहुन्छ। अहिले यो बन्दाबन्दीको समयले गर्दा अलि समस्या पनि सृजना भएको छ होइन। अझ विशेष गरी बाहिरबाट आउने, विशेष गरी विदेशबाट आउने व्यक्तिहरूको लागि चाहिँ गाउँपालिकाले यतिखेर के गरिरहेको छ, कस्तो व्यवस्था मिलाएको छ रामचन्द्रज्यू?
विदेशबाट आउनेको हामीले चाहिँ छानबिन गऱ्यौँ। हामीसँग 10 जना नागरिक चाहिँ विदेशबाट आउने हुनुहुँदो रहेछ।
हजुर।
उहाँहरूलाई हामीले सेल्फ क्वारेन्टाइनमा राख्यौँ र त्यो स्वास्थ्य कर्मीहरूको निगरानीमा सेल्फ क्वारेन्टाइनमा राख्यौँ र उहाँहरूको अवधि पार भइसक्यो र उहाँहरूको चाहिँ हामीले यो ऱ्यापिड टेस्ट पनि गराइसक्यौँ र उहाँहरूको चाहिँ नेगेटिभ, सबैको नेगेटिभ निस्किएको छ।
भनेपछि अब अहिले यो ऱ्यापिड टेस्ट भइरहेको छ हरेक जिल्ला जिल्लामा, यस्तै महाङ्काल गाउँपालिकामा पनि के भइरहेको छ अहिलेसम्म हाल कति व्यक्तिहरूको चाहिँ ऱ्यापिड टेस्ट गरिसकिएको छ, कति पुग्यो सङ्ख्या?
यो ऱ्यापिड टेस्ट चाहिँ हामी कहाँ त्यस्तो भएको छैन। हामी त्यो विदेशबाट आउनेहरूको त्यो आरसिडी भन्छ नि, त्यो टेस्ट चाहिँ भइसक्यो।
हजुर हजुर। भनेपछि किन अब यो गाउँमा त अब बाहिरबाट आउने धेरै व्यक्तिहरू पनि नआउलान् भन्न सकिँदैन, किन भन्दा अब अहिले यो विषम परिस्थितिमा सबैजनालाई आफ्नो गाउँ फर्कनै पर्ने बाध्यता बनाएको छ यो कोरोना भाइरस कोभिड-19ले गर्दा। अहिले स्वास्थ्य कर्मीहरूको चाहिँ कसरी परिचालन गरिरहनु भएको छ आफ्नो यो गाउँपालिकामा, यहाँहरूले के गरिरहनु भएको छ?
हामीले स्वास्थ्य कर्मीहरू चाहिँ अब हेल्प हामीका गाउँपालिकाभित्र 6वटा हेल्थ पोस्ट छन्। त्यसको भएको स्टाफलाई चाहिँ हामीले एकदम स्ट्यान्ड बाई 24 घन्टा हामीले स्ट्यान्ड बाई राखेका छौँ।
हजुर।
र गाउँपालिका पनि हाम्रो स्वास्थ्य संयोजक हुनुहुन्छ र एकजना स्टाफ नर्ससहित गाउँपालिकामा पनि हेल्पिङ डेस्क राखेर चाहिँ हामीले त्यहाँ पनि व्यवस्था गरेका छौँ।
अब ललितपुरको यो महाङ्काल गाउँपालिका भन्ने बित्तिकै चाहिँ अलिकति कृषि योग्य भूमिहरू पनि त्यहाँ प्रशस्तै छ होइन? अनि तरकारीहरू, फलफुलहरू, दुधहरू उत्पादन हुने प्रख्यात पनि छ ललितपुरको यो महाङ्काल गाउँपालिका भनेर। यी सामानहरू चाहिँ सहर बजारमा आइरहेका छन्, कसरी आइरहेका छन्? यी अत्यावश्यक सवारी साधन मात्रै चलाउन दिने भनिएको छ, तर ती सामानहरू चाहिँ बजारमा कतिपय सर्वसाधारणहरूले चाहिँ सहरमा चाहिँ पाइरहेको छैन भन्ने पनि सुनिएको छ। के कसरी व्यवस्था गर्नुभएको छ यी कुराहरूलाई?
यसलाई चाहिँ हामीले के व्यवस्था गर्यो, अति आवश्यक सामान ओसार पसारको निमित्त ढुवानी गाडीको चाहिँ हामीले गाउँपालिकामा रेकर्ड राखेर उहाँहरूलाई सिफारिस गरेर अनि त्यो चल्ने गाडीलाई चाहिँ हामीले निर्मलीकरण गाउँपालिकामा नै एक दिन बिराएर हामीले ती गाडीलाई निर्मलीकरण गर्छौँ, औषधिको व्यवस्था गरेका छौँ, औषधि छिटिदिन्छौँ हामीले निःशुल्क। त्यसरी व्यवस्था गरेका छौँ भने अब यो सामग्री जाने कुरोमा चाहिँ दुध, तरकारी र खाद्यान्न सामग्रीको निमित्त चाहिँ हामीले त्यो गाडीको व्यवस्था गरेका छौँ। अब समस्या चाहिँ के छ भन्दाखेरि दुध कन्टिन्यू गएको छैन, एक दिन दुई दिन तिन दिनसम्म बिराएर गएको छ।
हजुर हजुर। अनि
किनभने हामीलाई लानको समस्या छैन कि काठमाडौँमा लगेर बेच्नेको चाहिँ समस्या छ हामीसँग, खपत भएन।
अब
हामी कहाँबाट जानको समस्या होइन, त्यहाँ काठमाडौँमा लगेर त बेच्नु पऱ्यो नि त। फेरि यहाँ ढुवानी गरेर लिएर गएर मात्रै त भएन, त्यहाँ त किनिदिने मान्छे चाहियो, त्यो दुध त खाइदिने मान्छे चाहियो, तरकारी पनि किनिदिने मान्छे चाहियो। त्यो कुराको चाहिँ समस्या भएको छ। त्यसो भएर अलि जति मात्रामा जानुपर्छ त्यति पठाउन सकिएको छैन।
अब जस्तो कि अहिले बिहान बेलुका मजदुर गरेर खाने, ज्याला मजदुरी गरेर खानेहरूलाई चाहिँ तपाईँको गाउँपालिकाबाट चाहिँ के गरिरहनु भएको छ? उहाँहरूलाई चाहिँ कस्तो व्यवस्था गर्नुभएको छ?
अब मजदुरी गरेर खाने भनेर यो सहर बजारमा जस्तो चाहिँ हाम्रो गाउँपालिकामा छैन। हेर्नुहोस्, यहाँ चाहिँ कृषि मजदुर वास्तवमा भन्ने हो भने अब यहाँ चाहिँ कल कारखाना अब यस्ता कुरा चाहिँ छैनन् हेर्नुहोस् होइन।
हजुर हजुर।
त्यसो भएर हाम्रो यहाँ चाहिँ आफ्नै काम गर्ने, आफ्नै खाने र केही मान्छेहरू ज्याला मजदुरी गर्ने त्यो पनि गर्ने मान्छेहरू हुनुहुन्थ्यो। र अहिलेसम्म चाहिँ हामीले उहाँहरूलाई त्यो व्यवस्था गर्नु परेको थिएन, उहाँहरू आफै स्वयं व्यवस्था गर्नुभएको थियो।
हजुर।
अब चाहिँ त्यो अलिकति अभाव समस्या खड्किँदै आएको छ र अब अहिले हामीले राहतको वितरण गर्ने भनेर एकदम राहत प्याकेजहरू बनाइराखेका छौँ।
अब जस्तो कि अब गाउँ भन्ने बित्तिकै सबैजना त सबै कुराले पूर्ण त हुनुहुन्न अहिले होइन? अब अहिले चाहिँ यो समयमा विशेष गरी गाउँघरमा चाहिँ बिहान बेलुका काम गर्न खेतीबारीमा निस्किरहनुहुन्छ हाम्रो सर्वसाधारणहरू, त्यहाँ चाहिँ के छ? सर्वसाधारणहरूले चाहिँ लकडाउनको कतिको पालना गरिरहनु भएको छ? कसरी सुरक्षित रहनुहुन्छ उहाँहरू?
अब यहाँको लकडाउन भनेको यहाँ नयाँ मान्छेसँगको सम्पर्क हुन्न होइन। अब सधैँ यहीँ पहिल्यैदेखि यहीँ बसिरहनु भएको मान्छेहरूको बिचमा त्यति धेरै डराउनु पर्छ भन्ने पनि लाग्दैन र त्यो ग्रुपमा होइन, थोरै चार पाँचजना, चार पाँचजना, दुई तिनजना मिलेर चाहिँ यो खेतीपातीको काम चाहिँ गरिराखेका छन्।
अब यदि यो महाङ्काल गाउँपालिकामा पनि कुनै यस्तै केही व्यक्तिलाई चाहिँ सङ्क्रमण यदि भेटी नै हाल्यो भनेदेखि तपाईँहरूले चाहिँ ती सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ कस्तो तत्कालकै लागि चाहिँ कस्तो व्यवस्थापन चाहिँ गर्नुभएको छ?
अब तत्काल चाहिँ अब एउटा कुरो त क्वारेन्टाइनमा राख्नको निमित्त हामीले 15 बेड त्यो हाउस क्वारेन्टाइन बाहेक हामीले चाहिँ अब उनलाई चाहिँ हामीले राख्नु पर्ने 15 बेड तयार गरेका छौँ क्वारेन्टाइनको लागि।
हजुर हजुर हजुर।
अब उता लानु पर्यो भने हामीसँग एकदम स्ट्यान्ड बाई एउटा एम्बुलेन्स छ, एउटा गाउँपालिकाकै गाडी पनि छ, दुईवटा गाडी छन्, त्यो दुईवटा गाडी 24 घन्टा स्ट्यान्ड बाई छ र उहाँहरूलाई हामीले तत्काल सम्पर्क गरेर उता पुर्याउने व्यवस्था मिलाएका छौँ।
हजुर। अघि जस्तो कि तपाईँले अघि भर्खरै कुराकानी हामी गर्दै गर्दा चाहिँ यहाँले भन्नुभयो कि हामीलाई चाहिँ ऱ्यापिड टेस्टको लागि कुनै उपकरणहरू चाहिँ उपलब्ध भएको छैन भनिएको छ। यदि गाउँमा तत्कालै यस्तो सङ्क्रमितहरू भेटिहाल्यो भने त उपकरण चाहिन्छ कि काठमाडौँमै अथवा उपत्यकामै उहाँहरूलाई ल्याउनै पर्ने हो कि त्यहीँ के गर्ने चाहिँ तपाईँहरूले योजना अथवा केही कुराहरू चाहिँ बनाउँदै हुनुहुन्छ?
अब त्यो ऱ्यापिड टेस्ट कसले गर्छ होइन, त्यो मेन पावर पनि चाहियो नि त, उपकरण मात्रै भएर पनि भएन।
अह
हामी कहाँ चाहिँ डाक्टरको दरबन्दी भएको हस्पिटल छैन गाउँपालिकामा हेर्नुहोस्।
अह अह
होइन। त्यसो भएर हामीले चाहिँ उतै पठाउनु पर्छ भनेर त्यो व्यवस्था गरेको छ।
कि त्यसको लागि सहकार्य गर्नुभएको छ? आफ्नो हजुरले जुन ठाउँमा पठाउन लाग्नु भएको छ अथवा त्यस्तै सङ्क्रमितहरू भेटियो भने चाहिँ त्यहाँबाट चाहिँ बाहिर पठाउनको लागि के मान्नु होला त उहाँहरूले?
अब कसलाई हामीले चाहिँ स्वास्थ्य कार्यालयसँग सम्पर्क गरेको छ र तपाईँहरूले त्यस्तो हुने बित्तिकै हामी त्यसको व्यवस्था गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
भनेपछि पूर्ण रूपमा तपाईँहरू चाहिँ तयारी अवस्थामै रहनु भएको छ यदि यस्तो विषम घडी आइहाल्यो भने।
हामी एकदम फिलफुल तयारीमा छौँ हामी।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई रामचन्द्रज्यू, आफ्नो गाउँपालिकाको यति राम्रो कुराहरू विशेष जानकारी हजुर आज हाम्रो यो ओमकार विशेष कार्यक्रममा प्रदान गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकबिन, हामीसँग भर्खरै हुनुहुन्थ्यो ललितपुर महाङ्काल गाउँपालिकाका अध्यक्ष रामचन्द्र दाहालजी हुनुहुन्थ्यो। उहाँले पनि त्यस क्षेत्रको बारेमा चाहिँ विशेष जानकारी हामीलाई दिएर गइसक्नु भएको छ। के हुन्छ भने अहिलेको यो विषम घडीमा चाहिँ हामी विशेष गरी जनताहरूलाई चाहिँ के लाग्छ भने स्थानीय सरकार अनि सरकारले के गरिरहेको छ यतिखेर भनेर चाहिँ यी विषयवस्तुबारे चाहिँ विशेष चासो राखिरहेको हुन्छ। त्यसकारणले गर्दा आज हामीले चाहिँ विशेष गरी यो ओमकार विशेष कार्यक्रममा तपाईँहरूलाई विशेष जानकारी प्रदान गर्नको लागि विभिन्न जिल्ला जिल्ला यस्तै गरी ओडाहरूले कसरी समन्वय गरेर यो विषम घडीलाई चाहिँ यो परिस्थितिलाई चाहिँ अझ कसरी चाहिँ निर्मूल गर्ने र लकडाउनको सर्वसाधारणले कसरी पालना गरिरहेका छन् अथवा सङ्क्रमितहरू यदि भेटि नै हाले भने चाहिँ उनीहरूको लागि के कस्तो व्यवस्था गरेको छ त ओडाले, स्थानीय सरकारले भनेर चाहिँ अहिले भर्खरै हामीले ललितपुर जिल्ला महाङ्काल गाउँपालिकाका वडा माफ गर्नुहोला गाउँपालिकाका अध्यक्ष रामचन्द्र दाहालज्यूसँग भर्खरै कुराकानी गऱ्यौँ। र ललितपुरको यो महाङ्काल गाउँपालिका भन्ने बित्तिकै चाहिँ अलिकति तरकारी र खाद्यान्न वस्तुहरूको चाहिँ अलिकति उत्पादन हुने ठाउँ र विशेष गरी सहर बजारमा चाहिँ यो त्यहाँका सामानहरू चाहिँ छिटै बिक्छ भन्ने पनि कुरा उहाँले राखेर गइसक्नु भएको छ। यसै गरी अब अहिले यतिखेर हामीसँग ओमकार विशेष कार्यक्रममा चाहिँ प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ धुलीखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार बेन्जुज्यू यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। हजुर नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु, एकदमै ठिक छु।
अब हजुर त धुलीखेल नगरपालिकाको नगरपिता हुनुहुन्छ, कस्तो छ अवस्था अहिले लकडाउनको?
अहिलेको अवस्था त अहिले ठिकै छ। सामान्यतया हाम्रो लकडाउन व्यवस्थित भएको छ। स्वास्थ्य उपचारको प्रक्रिया अब टेस्टिङको कामहरू पनि धुलिखेल हस्पिटल, धुलिखेल नगरपालिकाको स्वास्थ्य अफिसबाट भइराखेको छ। अब धुलिखेल नगरपालिका चाहिँ दुईटा राजमार्ग भएको ठाउँको नगर भएको हुनाले अब यो नगर हुँदै पूर्व सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, बर्दिवास, मकवानपुर, अब विभिन्न ठाउँमा पूर्व मधेससम्म जाने खालको स्थिति भएको छ।
कतिको सर्वसाधारणहरू चाहिँ अहिले सडकमा हिँडिरहनु भएको छ?
त्यसको
ती हिँडिरहने सर्वसाधारणहरूलाई जो चाहिँ आफ्नो गाउँठाउँमा
तुलनात्मक रूपमा त पहिला त धेरै नै थिए, तर अहिले अलिकति कम भएको छ, अहिले कम भएको छ।
अहिले अलिकति कम भएको छ, उहाँहरूलाई चाहिँ अब आफ्नो जिल्लामा पुग्नको लागि त अब धुलीखेलबाट त ती अब पूर्वी जिल्लाहरूमा जान त धेरै गाह्रो छ, धेरै समय लाग्छ, 2-3 दिन जस्तै समय लाग्छ। उहाँहरू जानको लागि चाहिँ तपाईँहरूले कस्तो व्यवस्था गर्नुभएको छ उहाँहरूलाई?
अहिले धुलिखेल नगरपालिकाले हामीले करिब करिब 600 भन्दा बढी मानिसलाई चाहिँ यहाँको यातायात मजदुरहरूको सङ्गठन मार्फत खाना खुवाउने कामहरू हामीले गऱ्यौँ। अर्को चाहिँ खाजाको व्यवस्था गरेका छौँ। 250 को दरले यहाँ यात्रुहरूलाई चाहिँ जो भोकाएर आउँछन् उनीहरूलाई खाजा खुवाउने व्यवस्था गरेका छौँ।
हजुर
र 750 जति जोर यहाँका युवाहरूले, धुलिखेल नगरभित्रका युवाहरूको सक्रियतामा चाहिँ जुत्ता र चप्पलहरू पनि हामीले जो खाली खुट्टा हिँड्छ उनीहरूलाई त्यो दिने कामहरू पनि भएको छ।
हजुर हजुर
र अर्को चाहिँ आवश्यक पर्दाखेरि धुलिखेल नगरपालिकाको सदरमुकामलाई क्रस गराएर हामीले चाहिँ विगत लामो समयदेखि बच्चा बुढाबुढी बिरामी भयो भने हामी आफैले पनि हाम्रो नगरपालिका गाडी वा अरू गाडीबाट चाहिँ उनीहरूले नगरपालिकाको सिमाना अब नवबुद्ध नगरपालिकासम्म हामीले पठाउने कामहरू गरिराखेका छौँ।
हजुर।
यिनै कामहरू हो।
यिनै कामहरू गरिरहनु भएको छ। अब अहिलेको यो विषम घडीमा अब यतिखेर चाहिँ अब लकडाउनको पालना नगर्ने पनि कति धेरै सर्वसाधारणहरू पनि हुनुहुन्छ, कतिपय आफ्नो बाध्यताले खान नपाएर पनि घरबाट बाहिर निस्केर हिँडिरहेको परिवेश पनि त हामीले देखिरहेका छौँ होइन। धुलीखेलमा चाहिँ यो धुलीखेल नगरभित्र चाहिँ यस्तो कुनै समस्याहरू देखिएको छ कि छैन? अहिले लकडाउनको 28औं दिनसम्म हामी प्रवेश गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यस्तो समस्याहरू केही सृजना भएको छ कि छैन?
धुलिखेल नगरपालिका आफैले 21-2200 जति जनताहरूलाई चाहिँ हामीले खाद्यान्नको व्यवस्था चाहिँ गरिसकेका छौँ, राहत वितरण गरिसकेका छौँ। हामीले धुलिखेल नगरवासी अनि बाहिरबाट आएर यहाँ चाहिँ श्रम गर्ने श्रमिकहरूलाई पनि त्यो व्यवस्थापन गरेका छौँ। अब धुलिखेल चाहिँ काठमाडौँ विश्वविद्यालय, धुलिखेल हस्पिटल अनि 60-70वटा चाहिँ होटेल रिजोर्ट भएको पर्यटकीय सहर, अब जिल्ला सदरमुकाम, उद्योग धन्दा सबै व्यापारीहरू र मजदुरहरू रहेको ठाउँ हो। त्यसैले यहाँ हामीले त्यो खाद्यान्न व्यवस्थापन पहिलो चरणको काम सक्यौँ। त्यसमा हाम्रा जनप्रतिनिधि साथीहरू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूको ठुलो सहयोग रहेको छ र यहाँको उद्योग धन्दा व्यापारी व्यवसायी र समाजसेवीहरूले पनि हामीलाई यो राहत वितरणमा चाहिँ सहयोग जुटाउनु भएको छ।
हजुर
अब त्यसै गरी हामीले चाहिँ अहिले धुलिखेल नगरपालिकाले तिनवटा नयाँ काम गरेका छौँ। एउटा चाहिँ कोभिड-19 सर्भेलेन्स यो एप्स हामीले सुरु गरेका छौँ, जुन एप्सको माध्यमद्वारा प्रत्येक व्यक्तिहरूले चाहिँ त्यो एप्सभित्र छिरेर एउटा फर्मेट हुन्छ, त्यो फर्मेट भरिसकेपछि चाहिँ त्यहाँ चाहिँ मलाई कोरोना रोगसँग सम्बन्धित यो यो कुराहरू भएको छ, यो यो हुन्छ भनेर त्यो फर्मेट भरेपछि त्यो डाइरेक्ट त्यो बिरामी र डक्टरको संवाद हुन्छ र उसले चाहिँ त्यहाँ उसको रेकर्ड राख्छ।
हजुर।
रेकर्ड राखेर ऊ चाहिँ कोरोना रोगसँग निकै नजिक पुगिसकेको अवस्था छ भने उसलाई हस्पिटलबाट एम्बुलेन्स लिएर चाहिँ उसलाई चाहिँ उपचारको प्रक्रियामा क्वारेन्टाइनमा आइसोलेसनमा राख्ने, टेस्ट गर्ने कामहरू गर्ने गरी हामीले चाहिँ एउटा एप्सको सुरु गरेका छौँ, जसले प्रत्यक्ष रोगी र डाक्टरको बिचको संवाद हुन्छ।
यो एप सुरु गर्न थाल्नु भएको चाहिँ कति समय भयो?
अब यो एप्स हामीले भर्खरै सुरु गरेको हो। अब त्यसले चाहिँ अब हामी प्रत्यक्ष रूपमा जुन जनतालाई घर घरमा बसिराखेको हुन्छ उनीहरूलाई चाहिँ त्यो रोग लागेको अवस्थामा उनीहरूलाई चाहिँ सिधै डाक्टरसँग संवाद गर्न सक्ने र त्यसको चाहिँ रेकर्ड पनि रहने गरी त्यो सुरु गरेका छौँ, जसले गर्दाखेरि हस्पिटलमा एकैचोटि हजारौँको भिड पनि नहुने, घरमै बसेर उसले चाहिँ त्यो रेकर्ड राख्न सक्ने, घरमै बसेर उसले कन्सल्टेसन गर्न सक्ने भनेर। अर्को चाहिँ मनोचिकित्सकहरूको एउटा टिम हामीले बनाएका छौँ, जसले चाहिँ नगरवासीहरूलाई चाहिँ कोरोना रोग लागेपछि घर, व्यवहार, समाज, परिवारमा जुन खालको मानसिक दबाब, प्रेसर, विभेद, अन्य अत्याचार हुन्छन् वा उनीहरूलाई चाहिँ साइकोलोजिकल समस्या हुन्छ भने त्यसलाई चाहिँ मनोवैज्ञानिक परामर्श दिने कामहरू पनि हामीले गरिराखेका छौँ। र अर्को चाहिँ हामीले अब धुलिखेल नगरपालिका क्षेत्रभित्र जति पनि कोरोना रोग विदेशबाट आएका छन् 21 जना 1 गतेदेखि 9 गतेसम्म आएकाहरूको 20 जनाको हामीले चाहिँ टेस्ट गरिसक्यौँ, उहाँहरू सबैको नेगेटिभ आएको छ।
हजुर।
एकजनाको चाहिँ अब हामी टेस्ट गर्दैछौँ र यो पहिलो चरण सकेपछि फागुन महिनामा आउनेहरूको टेस्ट गर्छौँ। त्यहाँपछि हामी धुलिखेल नगरवासीहरू जसलाई चाहिँ त्यो रोगको विदेशबाट आएका मानिसहरूको परिवारको हामी लिन्छौँ। यसरी चाहिँ person to person service delivery दिने र सुरक्षित बनाउने भन्ने हिसाबले हामीले काम गरेका छौँ।
जुन यहाँले भर्खरै भन्नुभयो कि यो एप्स हामीले सुरु गरिसकेका छौँ भनेर यहाँले भन्नुभयो, यो एप सुरु गरिसक्दाखेरि चाहिँ तपाईँहरूको यो यसमा चाहिँ कुनै रेकर्ड आएको छ कि छैन? मलाई चाहिँ यसरी कोरोना सङ्क्रमित देखियो, यसरी भेटियो भनेर चाहिँ अहिलेसम्म कतिजना?
छ छ छ छ छ त्यो मानिसहरूले अब अहिलेसम्म धुलिखेल हस्पिटलसँग हामीले कन्सल्ट गर्दाखेरि करिब करिब 8-10 जनाले गरिसकेका छन्।
8-10 जनाले गरिसक्नु भएको छ।
हजुर,
एकदमै राम्रो कुरा। अनि अहिले जस्तो कि बिहान बेलुका मजदुर गरेर खाने विपन्न वर्गहरूले चाहिँ के भनिरहेको, के गुनासो आइरहेको छ भने कि राहत वितरणमा चाहिँ केही कमी कमजोरीहरू पनि आएको छ, हामीले राहत नै पाइरहेका छैनौँ भन्ने गुनासोहरू पनि आइरहेको छ। यस विषयलाई चाहिँ तपाईँको क्षेत्रमा यो नगरपालिका धुलिखेल नगरपालिकाभित्र चाहिँ यहाँले कसरी राहत वितरण गरिरहनु भएको छ, कस्तो कस्तो परिवारहरूलाई चाहिँ राहत वितरण कार्यक्रम अगाडि बढाइरहनु भएको छ?
होइन, हाम्रो धुलिखेल नगरपालिकामा हामीले दुई किसिमको राहत वितरण गरेका छौँ। एउटा चाहिँ धुलिखेल नगरपालिका क्षेत्रभित्र जो वास्तविक श्रमिक मजदुरहरू छन् उनीहरूको आर्थिक अवस्था कमजोर भएकाहरूलाई हामीले राहत चाहिँ अब 5 जना परिवार भएकोलाई, 10 जना परिवार भएकोलाई, त्योभन्दा परिवार भएकोलाई फरक फरक ढङ्गले बाँडेका छौँ र हामीले एकैचोटि सबैलाई दिएका पनि छैनौँ। हामीले पहिलो, दोस्रो, तेस्रो चरण गरेर दिने भनेर पहिलो चरणको हामीले सबैले बाँडिसक्यौँ। अब दोस्रो चरणको यो हप्ता हामी बाँड्छौँ, किनभने एकैचोटि धेरै दिन हामीसँग त्यो खालको आर्थिक अवस्था र वातावरण वितरण प्रणाली पनि हुनु पर्यो, किनभने लकडाउनमा एक अर्कासँग संसर्ग नजिक बस्नु हुँदैन भन्छ भने त्यसलाई व्यवस्थापन पनि गर्नु पर्यो। त्यही कारणले गर्दा पहिलो चरणको चाहिँ हामीले 2100-2200 परिवारलाई बाँडिसक्यो। अब दोस्रो चरणको हामी यो हप्ता बाँड्छौँ। त्यसरी चरणबद्ध बाँड्दाखेरि चाहिँ भनौँ न व्यवस्थापनमा पनि सजिलो हुने र तपाईँको चाहिँ कतै पहिलो चरणमा छुटेका मान्छे दोस्रो चरणमा आउन सक्छ। स्वाभाविक रूपमा हाम्रो नगरपालिकाहरूमा चाहिँ गरिबीहरूको श्रमिकहरूको तथ्याङ्क नभएको हुनाले यो सुरुको दिन गाह्रै भयो। तर हामी चाहिँ भूकम्पबाट गुज्रिएको नगरपालिका भएको हुनाले हिजो नगरपालिकाको भूकम्पमा घर भत्केकाहरूलाई राहत वितरण गर्दा को एउटा अनुभवको कारणले हामीले डेरामा बसेका मान्छेहरू, श्रममा रहेका मान्छेहरू, सुकुम्बासीहरू, अति विपन्न मान्छे र तपाईँको भूमिहीनहरू र श्रमसँग जोडिएका मानिसहरूको क्याटेगोराइज गरेका छौँ। त्यसकै आधारमा सम्बन्धित वडाका वडा अध्यक्षजीहरूको नेतृत्वमा नै हामीले यो वितरण गर्ने कामहरू चाहिँ गरेका थिए।
अब जस्तो कि अब अहिलेको बन्दाबन्दीको समयमा चाहिँ अब विभिन्न ठाउँबाट चाहिँ अब धुलिखेलमा आएर काम गरिरहने श्रमिकहरू पनि हुनुहुन्छ। यदि उहाँहरूलाई चाहिँ घर जान चाहनेहरूको लागि चाहिँ तपाईँले कस्तो व्यवस्था बनाउनु भएको छ? हामीले पनि घर जानु पर्यो भनेर भन्ने गुनासोहरू पनि आएको छ कि छैन नगरपालिकाभित्र?
अब अलिअलि त आएको छ, तर अब अहिले नेपाल सरकारको नीति के छ भने जहाँ छ त्यहीँ उसले खाने पानी खाने पिउनेको व्यवस्था भयो भने उहाँ चाहिँ घर जानुहुन्न भन्ने एउटा चाहिँ जुन बुझाइ छ, त्यसको आधारमा हामी सकेसम्म चाहिँ यहीँ राख्ने, यहीँ उनीहरूको खानपिनको व्यवस्थापन गर्ने। अब होइन, परिवार बिरामी छन्, कृषि खेतीको काम गर्नु पर्यो, आफ्नो पारिवारिक जिम्मेवारी दायित्व बोकेकाहरूलाई हामीले जिल्ला प्रशासनसँग समन्वय गरेर हाम्रो नगरपालिका वा हाम्रो जिल्लाको सदरमुकाम, हाम्रो जिल्लाको सिमानासम्म हामी पुर्याइदिन्छौँ। त्यहाँपछि अरू जिल्लाले समन्वय गर्ने गरी वातावरण मिलाउँछौँ।
एकदमै राम्रो जानकारी दिनुभएको छ। अहिले अन्त्यमा यतिखेर यो विषम घडीमा चाहिँ अब जो चाहिँ लकडाउनको पालना पनि गरिरहनु भएको छैन अथवा अब यो स्थानीय सरकारहरूलाई सहयोग गर्नको लागि चाहिँ घर घरमै बसेर जनताहरूले चाहिँ के गरिदिए हुन्थ्यो होला जस्तो लाग्छ?
होइन, अब नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एउटै मात्र कुरा के छ भने यो अरू रोग जस्तो होइन। यो विश्वभरि संसारका बलिया तागतिला क्षमतावान पुँजीपति देशलाई पनि यसले चाहिँ कायल कायल बनाएको छ। हाम्रो जस्तो गरिब देश, कमजोर देश, सबै स्वास्थ्य फ्यासिलिटी नभएको देशको चाहिँ अवस्था यदि हामीले यसलाई व्यवस्थित गर्न सकेनौँ, हामी चाहिँ सेल्फ क्वारेन्टाइनमा बसेर सुरक्षित हुन सकेनौँ भने हाम्रो देशले भोग्नुपर्ने समस्या चाहिँ योभन्दा विकराल छ। किनभने एकजना मान्छेलाई बिरामी भयो भने करिब करिब 20 जना भन्दा बढी मानिसलाई क्वारेन्टाइनमा राख्नुपर्छ। त्यस्तो डक्टरहरू राख्नु पर्यो, नर्सहरू राख्नु पर्यो, ड्राइभर राख्नु पर्यो, तपाईँको त्यहाँ सुरक्षाकर्मी राख्नु पर्यो, परिवारका मान्छे राख्नु पर्यो। भन्दाखेरि यो स्थिति एकजना मान्छेलाई क्वारेन्टाइनमा राख्नुपर्दा अस्ति धुलिखेल नगरपालिकाले 16 जना मानिसलाई क्वारेन्टाइनमा हामी 3 दिन राख्दाखेरि एकजना मान्छेलाई पर डे 1000 खर्च हुँदो रहेछ। यो त हजारौँ हजार मान्छे भयो भने करोडौँ अरबौँको खर्च हुन सक्ने स्थिति हुन्छ। त्यो राज्यको सम्पत्ति दुरुपयोग, आफ्नो परिवारको जीवन नष्ट हुने, हाम्रो पुस्ता पुस्तालाई समस्या हुन्छ। त्यस कारणले मेरो सबैलाई अनुरोध के छ, संसर्गमा नजाउँ, घरमै बसौँ, आफूलाई आफ्नो परिवारलाई ध्यान दिउँ र यो सरकारको कुरासँग जोडिएको विषय मात्र होइन, यो हाम्रो जीवनसँग, हाम्रो व्यक्तिगत जीवनसँग जोडिएको विषय पनि हो। त्यसैले सरकारको कुरा त मानव जीवनको रक्षा गर्ने हो, कल्याण गर्ने हो। उसले आफ्नो बर्कतले भ्याएको गर्छ स्थानीय प्रदेश सङ्घ सरकारले। तर के भन्दाखेरि सरकारले सबै गरेको छ, हामी उल्लङ्घन गर्छौँ भने त सरकारले दोष दिएर भएन। हामीले सुरक्षित ढङ्गले बस्दा बस्दै हाम्रा जीवनमा, खानपिनमा, हाम्रा चाहिँ जीवन प्रक्रियामा समस्या भयो भने, हाम्रो बर्कतभन्दा माथिको समस्या भयो भने चाहिँ हामीले तीन तहको सरकारसँग समन्वय र तपाईँहरूले, म नगरपालिकाको प्रमुख मात्र होइन, नेपाल नगरपालिका सङ्घको राष्ट्रिय अध्यक्षको नाताले देशभरिका नगरपालिकाहरूलाई हामीले धुलिखेल हस्पिटलसँग समन्वय गरेर 130वटा नगरपालिकामा विदेशबाट आएकाहरूसँग 1000 भन्दा डाक्टर, मेडिकल स्टुडेन्ट र डाक्टरहरू मार्फत प्रत्यक्ष फोनबाट सम्पर्क गरेर कुन देशमाबाट आएको, कस्तो रोगको यी लक्षणहरू छन्, के अवस्था भोग्नुभयो, तपाईँहरूलाई के स्वास्थ्य सेवा चाहिन्छ भने परामर्शको कामहरू गरिरहेका छौँ। र अर्को हामीले अर्को 15जना हामीले चाहिँ नेपालका मनोचिकित्सकहरूको टिम बनाएर कुनै पनि नागरिकले उसलाई सम्पर्क गर्यो भने उसले चाहिँ मनोसंवाद र परामर्श दिने यो काम पनि हामीले सुरु गरेका छौँ। र सङ्घ प्रदेश सरकारलाई अनुरोध गरेर अहिले प्रत्येक गाउँ नगरपालिकामा सरकार र सङ्घ र प्रदेशको तर्फ, प्रदेश सरकारले त आर्थिक रूपमा 15 लाख, 20 लाख, 10 लाख रुपियाँ स्थानीय सरकारले दिइ पनि सकेका छ स्वास्थ्य सेवा उपलब्ध। अब सङ्घ सरकार र प्रदेश सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ कि यो राहत व्यवस्थापनमा पनि उहाँहरूको सहयोग होस् भनेर।
पक्कै पनि। यहाँ चाहिँ कसरी यो बन्दाबन्दी, यो जुन अब कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण फैलिरहँदा तपाईँ चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ कसरी सुरक्षित रहिरहनु भएको छ?
अब म आफ्नो व्यक्तिगत रूपमा सुरक्षित हुने कुरा त मेरो परम जिम्मेवारी नै हो, तर त्यतिले मात्र पुग्दैन। म एउटा आम नागरिक मात्र होइन, म एउटा नगरपालिकाको जनताद्वारा निर्वाचित प्रतिनिधि हो। त्यो जनताको जिम्मेवारी र उसको समस्यालाई पनि मैले मेरो काँधमा राख्नुपर्छ। त्यसकारण म सुतेर बसेर मेरो जनता सुखी हुन सक्दैन। म चाहिँ चुप लागेर बसेर मेरो मात्र सुरक्षा खोजेर मैले मेरो जनतालाई सुख दिन सक्दिनँ। त्यसैले म उसको पीडा, उसको दुःख, उसको समस्यामा म जुझ्नुपर्छ। त्यसकारण मैले वडा वडामा भिजिट गरेको छु, अलिक टाढै बसेर उहाँसँग संवाद गरेको छु। स्वास्थ्य चौकीमा इक्विपमेन्ट पुग्यो कि पुगेन, वडाको गरिब जनताहरूले राहत पायो कि पाएन, त्यहाँका जनप्रतिनिधिहरू परिचालित भयो कि भएन, त्यहाँका समाजसेवी बुद्धिजीवीहरू परिचालित भयो कि भएन भनेर मैले चाहिँ कुरा गरिरहेका छौँ। र यहाँको सेना, प्रहरी, उद्योग, व्यापार व्यवसायसँग कोर्डिनेसन गरेका छौँ। जिल्लाका सबै प्रमुखहरूसँग कुरा भएको छ, समन्वय प्रमुखहरूसँग कुरा भएको छ, मान्य मन्त्रीज्यूहरूसँग कुरा भएको छ र हामीले त्यो पुरै संवाद गरेर जिल्लाको देशभरिकै समस्यालाई चाहिँ समाधान गर्नका लागि हाम्रो कर्तव्य निर्वाह गरेका छौँ। व्यक्तिगत रूपमा सुरक्षित रहने कुरा, परिवारलाई सुरक्षा राख्ने कुरा र परिवार सँगसँगै मैले मेरो सबै नागरिक पनि मेरो परिवार हो भन्ठानेर मैले आफ्नो कर्तव्य निर्वाह गरिरहेको छु।
आफू पनि सुरक्षित हुनुहुन्छ र नगरवासीहरूलाई पनि सुरक्षित राखिराख्नु भएको छ अहिलेसम्म।
त्यो मेरो प्रयत्न जारी छ।
हजुरको जारी निरन्तर रूपमा चलिरहोस्, अगाडि बढिरहोस्। हजुरलाई धेरै धेरै धन्यवाद आज हाम्रो यस कार्यक्रममा आफ्नो क्षेत्रको बारेमा महत्त्वपूर्ण जानकारी गराइदिनु भएकोमा नगर प्रमुखज्यू।
हस् ललिताजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। ओमकार टेलिभिजनलाई पनि धन्यवाद छ, किनभने हामीले गरेका कामहरू आम जनताको सामु सूचनाको रूपमा प्रसारण गरिदिनु भयो। धन्यवाद ललिताजी।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
पक्कै पनि दर्शकवृन्द, अहिले भर्खरै हामीले धुलीखेल भन्ने बित्तिकै एउटा पर्यटकीय स्थल हो जुन चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको सदरमुकाम पनि रहेको छ धुलीखेल। भर्खरै हामीले धुलीखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार ब्यान्जुज्यूसँग भर्खरै कुराकानी गऱ्यौँ र उहाँले त्यस क्षेत्रको बारेमा पूर्ण जानकारी हामीलाई गराइसक्नु भएको छ। यस्तै अहिले विशेष गरी हेर्ने हो भने हाम्रो स्थानीय सरकारले सरकारलाई पनि धेरै सहयोग गर्नुपर्छ भनेर आआफ्नो क्षेत्रमा एकदमै अगाडि बढिरहनु भएको छ र यसरी बढिरहँदा कसरी राहत वितरण भइरहेको छ र ती क्षेत्रमा कतिपय समस्याहरू पनि सृजना भइरहेका छन्। हामीले समाचारहरूमा देख्न सक्छौँ कि अहिले विभिन्न प्रदेशहरूमा चाहिँ यो समयमा चाहिँ बलात्कृत भएका, महिला हिंसा भएको भन्ने कुराहरू पनि आइरहेको छ। हिजो अस्ति भर्खर मात्रै हामीले पढ्न सक्छौँ कि प्रदेश 5 का धेरै जिल्ला, प्रदेश 5 भित्रका अन्य जिल्लामा चाहिँ धेरै बलात्कृतहरू चाहिँ भेटिएका छन् भन्ने कुरा पनि आएको छ। यस्तो नहोस्, यी कुराहरूलाई चाहिँ विशेष गरी आफ्नै परिवार, स्थानीय सरकारहरूले पनि एकदमै ध्यान दिनुपर्नेछ भन्न चाहन्छु यतिखेर म। र हामी अहिले ओमकार विशेषमा चाहिँ प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। हामीले सुरुमा कुराकानी गरेका थियौँ ललितपुर महाङ्काल गाउँपालिकाका अध्यक्ष रामचन्द्र दाहालज्यूसँग कुराकानी गरेका थियौँ र अहिले पछि चाहिँ हामीले धुलीखेल नगरपालिकाका नगरपिता अशोक कुमार ब्यान्जुज्यूसँग पनि कुराकानी गऱ्यौँ। एकदमै राम्रो कुराहरू राखेर गइसक्नु भएको थियो उहाँहरूले। उहाँहरू आफ्नो क्षेत्रको बारेमा चाहिँ विशेष जानकारी प्रदान गराउनु भयो। उहाँहरू दुवैजनालाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र यस्तै गरी अहिले हामीसँग टेलिफोन सम्पर्कमा प्रत्यक्ष कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ सञ्चारकर्मी सरोज ढकालज्यू। म उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। सरोजजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सञ्चारकर्मी हुनुहुन्छ, कलम चलाइरहनु भएको छ, जनताहरूलाई चाहिँ सुसूचित गराउनको लागि, उहाँहरूलाई चाहिँ विशेष जानकारी गराउनको लागि हरेक क्षेत्रमा कुदिरहँदाखेरि तपाईँले के देख्नु भएको छ? यो सहर र गाउँमा चाहिँ अहिले यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले गर्दा सहर र गाउँमा के फरकपन देखिरहनु भएको छ?
हजुर, धन्यवाद। म यति बेला चाहिँ ललितपुर जिल्लाको माङ्गल गाउँपालिका अवस्थित या गोटीखेलमा आइपुगेको छु।
हजुर,
म हिजो आएको थिएँ। यहाँनिर दुई चारवटा वडाहरू र गाउँपालिकाको अनुगमन र रिपोर्टिङहरू गरिरहेको छु। अहिले स्वास्थ्य चौकीमा पनि भर्खरै मात्र पुगेर आएँ।
हजुर,
लकडाउनको यहाँ पूर्ण रूपले पालना गरिएको देखिएको छ। मान्छेहरू आफ्नो घरबाट बाहिर निस्केका छैनन्। घरमै रहे पनि खेती किसानमा अहिले बाली नाली लाउने बेला हो, त्यही भएर बारीहरूमा अथवा खेतीपातीमा अलि बढी इन्गेज भएको देखिया छ। बजार पूर्ण रूपले बन्द छ। ठाउँ ठाउँमा प्रहरी चेकिङहरू छ। काठमाडौँमा जस्तो एकैचोटि मान्छेहरू बजारमा निस्के साँझ बिहान जसरी तरकारी लिनलाई, यहाँ चाहिँ आफ्नै बारीमा उत्पादन हुने भएको कारणले तरकारी दुध किन्न नपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूको त्यस्तो बाक्लो उपस्थिति छैन। तर अहिले चाहिँ गाउँपालिकाहरूमा वडाहरूमा चाहिँ राहत वितरण भएको कारणले गर्दाखेरि मान्छेहरू राहत वितरणको लागि फर्म भर्न आउने त्यो खालको चाहिँ छ, तर त्यसलाई पनि सामाजिक दूरी मेन्टेन गरेको पाइएको छ।
महाकाल गाउँपालिकामा चाहिँ के के देख्नुभयो आज त्यहाँ पुग्नु भएको छ, यतिखेर के के भइरहेको रहेछ आज?
विशेष गरी म अहिले दुई तिनवटा वडामा घुमेर आएँ। त्यहाँ दुई तिनवटा वडामा घुमेर आउँदाखेरि केही स्वास्थ्य कर्मीहरूसँग पनि कुराकानी गरेँ।
हजुर।
केही समय पहिला यहाँबाट वैदेशिक रोजगारमा गएर आउनुभएका मान्छेहरूको स्वास्थ्य परीक्षण भइरहेको छ त्यहाँनिर। अहिले चाहिँ विशेष गरी मैले किसानहरूसँग भेट्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एउटै मात्र समस्या के छ भने दुध र तरकारी फलफुल यहाँ अत्याधिक रूपमा उत्पादन हुन्छ। उहाँहरूको बजार चाहिँ काठमाडौँ हो, तर अहिले चाहिँ यहाँनिर दुध काठमाडौँमा खपत नभएको कारणले गर्दाखेरि उहाँ चाहिँ माग कम भएको कारणले गर्दाखेरि उहाँहरूको चाहिँ दुध अहिले चाहिँ बिक्री अल्टरनेटिभ डेजमा मात्र बिक्री भइरहेको छ। मतलब 2 दिन बिराएर एकचोटि लगिरहेको छ। तरकारी र फलफुलको हकमा पनि त्यस्तै भइरहेको छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ किसानहरू अलिकति मर्कामा परेको, अलिकति चाहिँ उनीहरूले जुन लगानी लगाइरहेछन् अब त्यो कसरी रिकभर गर्ने होला, यसरी दिनरात फालिरहनु पर्दाखेरि चाहिँ अलिक गाह्रो भयो।
अहिले त
किनभने त्यति बेला अहिले केराउको सिजन छ। अहिले मैले केही बेर अगाडि मात्र एउटा किसानसँग कुराकानी गरेको थिएँ, उहाँले चाहिँ धेरै वर्ष पछाडि केराउ सुकाएर चुट्नु भएको अरे, नत्र भने योभन्दा अघिल्ला सालहरूमा सधैँ केराउका कोसा बेच्नुहुन्थ्यो अरे उहाँले।
भनेपछि अहिले यस्तो किसानहरू मारमा पनि परिरहेका छन्, कतिले त खान पनि पाइरहेका छैनन्, भोक भोकै बसिरहेका छन् होइन।
त्यस्तो खालको जानकारी। हजुर
अहिले स्थानीय सरकारहरूले पनि राहत त वितरण गरिरहेको छ, तर यी कुराहरूलाई चाहिँ किन त्यहाँको गाउँपालिकाले यसरी यो जुन दुध भन्नुभयो, तरकारी फलफुल भन्नुभयो, यो दुई दिन बिरार भन्दा पनि एक एक दिन गरेर चाहिँ लिएर आउन नसकिने रहेछ?
हजुर हजुर हजुर। एउटा कुरा चाहिँ दुग्ध व्यवसायीहरू के भन्छन्, तरकारी व्यवसायीहरू के भन्छन् भने काठमाडौँमा माग कम भयो, रेस्टुरेन्ट होटल अथवा घरहरूमै पनि अब माग कम्ती छ, त्यही भएर हामी यत्रो क्वान्टिटी हामी लान सक्दैनौँ, अन्त अन्तबाट पनि आइरहेको छ, यहाँबाट हामी लान सक्दैनौँ भन्ने एउटा उहाँहरूको व्यवसायीहरूको माग रहेछ। त्यो चाहिँ उहाँहरूले चाहिँ 2 दिन बिराएर मात्र लगिराख्नु भएको छ।
हजुर।
अनि गाउँपालिकाले पनि यसको विषयमा अलिकति पहल गर्न खोजिरहेको छ। केही मान्छेहरूको चाहिँ अब यो काठमाडौँ गाडी जाने आउने गर्दाखेरि चाहिँ गाउँमा रोगको सङ्क्रमण बढ्छ भन्ने र त्यसको सावधानी पनि नअपनाएको देखियो। किन भन्दाखेरि काठमाडौँ जाने अब आउने गर्दाखेरि चाहिँ त्यो गाडीकै माध्यमबाट पनि कोरोना सङ्क्रमण गाउँमा भित्रिन सक्छ, त्यस कारणले यो बन्द गर्नुपर्छ भन्ने एउटा खालको तब्का पनि भेटिएको छ। त्यसो कारणले गर्दाखेरि चाहिँ किसानहरू मर्कामा। यसको विषयमा केही बेर अगाडि मैले यहाँका वडा अध्यक्षसँग कुराकानी गर्दाखेरि हामी त्यसको विषयमा अत्यन्त गम्भीर छौँ, कसरी उहाँहरूलाई चाहिँ सब्सिडी दिन सकिन्छ, कसरी राहत प्रदान गर्न सकिन्छ, त्यसको विषयमा हामी छलफल गरिरहेछौँ भन्नुभएको छ।
अब गाउँपालिकाको बारेमा पनि हामीलाई एकदमै विशेष जानकारी गराउनु भयो। सहरमा के देखिरहनु भएको थियो यहाँले रिपोर्टिङ गर्दा?
हजुर, सहरमा चाहिँ अलिकति अब बिहान बेलुका चाहिँ अलिकति चाहिँ तपाईँको मान्छेहरूको ग्यादरिङ हुने, यसलाई चाहिँ छुट्टीको रूपमा मात्र मनाइदिने, विशेष गरी बाहिर बजारमा त्यसो नदेखिए पनि साथीभाइका बिचमा भेटेर चाहिँ तास खेल्ने अथवा चाहिँ ग्यादरिङ गर्ने, एउटा बेलुका खाजा खानालाई जम्मा हुने होइन, त्यो खालको एउटा सामाजिक दूरी चाहिँ कायम नगरेको। अनिखेर सामान्य बोलीचालीको भाषामा मान्छे मर्ने भए कोरोना लाग्नै पर्दैन, त्यसै पनि मर्छ, हामीले यो बार्नु पर्दैन भन्ने एउटा पढे लेखेकै शिक्षित वर्गबाट पनि त्यस्ता खालका कुराहरू मैले रिपोर्टिङको क्रममा पनि पाएको थिएँ भने। अनि साँझ बिहान जुन खालको चाहिँ तरकारी किन्न जाने, मर्निङ वाक जाने, यो बहानामा चाहिँ मान्छेहरू अत्याधिक रूपमा विशेष गरी काँठ क्षेत्रमा हिँडेको पाइन्छ, जुन कुरा गाउँमा चाहिँ अत्यन्त कम छ। केही मान्छेहरू चाहिँ डराएका थिए, किनभने यहाँ चाहिँ राति राति गाउँ सहरबाट गाउँमा मान्छे पस्ने भनेर चाहिँ अलि डराइरहेका थिए, तर ती मान्छेहरूलाई पनि घरमै आइसोलेसनमा राखिएको भन्ने जानकारी प्राप्त भएको छ। सहर र गाउँमा मैले टिपिकल्ली यही नै फरक पाइरहेको छु।
भनेपछि गाउँका मानिसहरू यो किसानहरू चाहिँ मारमा परेका छन् यो समयमा भने सहरका व्यक्तिहरूले चाहिँ लकडाउनको पालना गरिरहेका छैनन्।
हो, अत्यन्त अत्यन्त होइन, लकडाउनको पालना भएको छ, तर शिक्षित वर्गबाट पनि यो यसको चाहिँ अलिकति हेलचेक्राइ भइरहेको छ। अहिले चाहिँ किनभने एकै ठाउँमा ग्रुपिजम भएर बस्ने, साथीभाइहरू भेटघाट गरेर बस्ने, अनि मास्कहरू पनि अब सामाजिक दूरी पनि मेन्टेन नगर्ने होइन, अब एकदम ग्यादरिङ गरेर बस्ने, यो चाहिँ छ। बाटोमै नहिँडे पनि, सवारी साधन नचले पनि, र बिहान बेलुका चाहिँ मर्निङ वाकको नाममा चाहिँ एकदमै 4-5 जना मान्छेहरू हुल बाँधेर हिँड्ने, अब यो पनि देखिया छ। मैले केही दिन अगाडि रिपोर्टिङ गर्ने क्रममै हाम्रो ओमकार टिभीबाटै त्यसको प्रसारण पनि गरेको थिएँ कि प्रसारण पनि भएको थियो। कसरी मन्दिरहरूमा चाहिँ भिडभाड भइरहेको छ, मन्दिरमा सामाजिक दूरी कसरी किन मेन्टेन हुन सकिरहेको छैन। हाम्रै समाचारको प्रभावले गर्दाखेरि गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले धेरैवटा मन्दिरमा अनुगमन गर्नुभयो, मस्जिद चर्चहरूमा पनि अनुगमन गर्नुभएको थियो।
जस्तै कि अहिले तपाईँ गाउँपालिकामा हुनुहुन्छ, महाङ्काल गाउँपालिकामा, त्यहाँको मन्दिरहरूमा पनि यस्ता कोही व्यक्तिहरू चाहिँ आएर लुकेर बसेको छ कि छैन?
हजुर,
अहिले विभिन्न स्थानमा हामीले सुन्न सक्छौँ कि बाहिर भारतबाट आएका नागरिकहरू चाहिँ यसरी मन्दिरहरूमा चाहिँ लुकेर बसेका छन् भन्ने कुराहरू आइरहेको छ, त्यहाँ चाहिँ के रहेछ?
अहिले म सातो बाटोबाट झन्डै 50-60 किलोमिटर परको गाउँमा छु। यहाँनिर चाहिँ म यहाँसम्म आइपुग्दाखेरि म सञ्चारकर्मी भएको नाताले, मसँग पास भएको नाताले पनि मलाई 4-5 ठाउँमा चेकिङ भयो।
हजुर।
भनेपछि सुरक्षा व्यवस्था एकदमै राम्रो छ। लुकेर आउन सक्ने हरेक नाकाहरूमा प्रहरीको बाक्लो उपस्थिति छ। जति सकिन्छ गाउँपालिकाले आफ्नो पहल गरेको देखिन्छ। सुरक्षा व्यवस्था गाउँमा राम्रो छ। अनि फेरि सहर जस्तो यो गाउँ हुँदैन, किनभने गाउँमा नयाँ मान्छे आउने बित्तिकै त्यो गाउँलेबाट पनि अनुगमन भइरहेको जस्तो पाएको छु मैले।
तपाईँ त सञ्चारकर्मी पनि हुनुहुन्छ, यसरी विभिन्न क्षेत्रमा रिपोर्टिङ गरिरहँदा तपाईँले चाहिँ आफू सुरक्षित रहनको लागि चाहिँ कस्ता सुरक्षाहरू चाहिँ अप्नाइरहनु भएको छ?
यो अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी र हामी पत्रकार अब राज्यले दिएको दायित्व जनतालाई सूचित गर्ने एउटा अधिकार हामीले प्राप्त गरेका छौँ। त्यो सूचना दिने हक भएको कारणले गर्दाखेरि हामी आफै चाहिँ मास्क, सेनिटाइजर प्रयोग गर्छौँ, मास्क लगाएका छौँ, ग्लोभ्स लगाएका छौँ, सनग्लास प्रयोग गरेका छौँ। हुनेसम्मको सामाजिक दूरी कायम गरेर फोटो खिच्नु पर्दाखेरि पनि अलिक परैबाट भिडियो अन्तर्वार्ताहरू अथवा केही लिनु पर्दा पनि अलिक सामाजिक दूरी माफ गर्नुहोला, त्यो मेन्टेन गरेर मात्र अहिले हामी रिपोर्टिङ गरिरहेका छौँ। र यसरी बाहिर फिल्डमा रिपोर्टिङ गर्न जाँदाखेरि आफ्नो खाद्यान्नका लागि चाहिने सामानहरू, ड्राई फ्रुटहरू हामी आफ्नै झोलामा, पानीहरू आफ्नै झोलामा बोकेर हिँड्ने गरिरहेका छौँ।
एकदमै व्यवस्थित भएर हिँडिरहनु भएको रहेछ, आफ्नो ख्याल पनि गर्नुहोला सरोजजी।
हस्, धन्यवाद।
एकदमै विशेष जानकारी प्रदान गराइदिनु भयो आज, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, भर्खरै हामीले हाम्रो संवाददाता हुनुहुन्थ्यो सरोज ढकालज्यूसँग, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँले गाउँ र सहरको फरक छुट्याइसक्नु भएको छ। यो बन्दाबन्दीको समयमा अहिले धेरैजसो सामानहरू नपाइरहेको र सामान किन्दा चाहिँ अलि महँगी बढेको, कालोबजारी भएको भन्ने कुराहरू पनि सुनिरहेका छौँ हामीले। सर्वसाधारणहरूको गुनासो पनि रहेको छ। यसरी कृषकहरूले मरिमेटी बिहान बेलुका काम गरिरहँदा यी सामानहरू खान पाउन् भनेर पठाउनको लागि उहाँहरू यसरी काम गरिरहँदा पनि यी सामानहरू नआइपुग्दाखेरि अहिले देख्न सकिन्छ काठमाडौँमा सामग्रीहरू कति महँगो भएका छन्, तरकारी पसलहरूमा तरकारीका मूल्यहरू कति वृद्धि भएका छन्। तर यी कुराहरूलाई पनि सरकारले हेर्नु चाहिँ एकदमै जरुरी पनि छ। यसरी कुहिएर फ्याल्नुभन्दा खान नपाउनेले त कमसेकम खान पाउँछन्। यी कुराहरूमा चाहिँ छिटोभन्दा छिटो सरकारको ध्यान जाओस्, कृषकहरूले गरिरहेको कामलाई, कृषकहरूको कामलाई चाहिँ सम्मान पाओस् छिटोभन्दा छिटो। र यो बन्दाबन्दीको समयमा कसरी हुन्छ त हामी सुरक्षित रहने, कस्ता उपायहरू अपनाउने भन्दाखेरि हामी सामाजिक दूरीहरू कायम गर्ने, घरमै बस्ने, बाहिर ननिस्कने, यी जस्ता कुराहरू हामीले अवलम्बन गर्यौँ भनेदेखि हामीलाई कोरोना भाइरसबाट हामी शिकार पनि हुन सक्दैनौँ र हामी एकदमै सुरक्षित पनि हुन्छौँ। दर्शकबिन, अहिले भर्खरै हाम्रो सञ्चारकर्मीले पनि धेरै कुरा गराएर गइसक्नु भएको छ। यतिखेर हामीलाई विशेष जानकारी प्रदान गराइसक्नु भएको छ उहाँले पनि। अहिले विशेष गरी हेर्ने हो भने सञ्चारकर्मी, स्वास्थ्यकर्मी, सशस्त्र प्रहरी, हाम्रो प्रहरी बलका हुनुहुन्छ, उहाँहरू पनि निरन्तर रूपमा चाहिँ लागिरहनु भएको छ। यो समयमा उहाँहरूलाई पनि त कति डर होला, तर उहाँहरू चाहिँ आफ्नो सुरक्षा चाहिँ आफै गरिरहनु भएको छ। र अहिले यतिखेर हामीसँग जिल्ला संवाददाता हुनुहुन्छ सुमन गुप्ताज्यू हुनुहुन्छ सप्तरी जिल्लाबाट। म उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। सुमनजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
कस्तो छ अवस्था अहिले सप्तरी जिल्लाको? अब हिजो हामीले चाहिँ के समाचार पायौँ भने हिजो चाहिँ त्यहाँ मस्जिदमा बस्ने व्यक्तिहरूको चाहिँ नाम स्थानीय व्यक्तिहरूले चाहिँ कुरा प्रहरीलाई चाहिँ कुरा लगाइदिएका कारण उहाँहरूलाई चाहिँ कुटपिट गरिएको थियो, झैझगडा भएको भन्ने हामीले सुनेका थियौँ। अहिले त्यहाँको अवस्था के छ र घाइते हुनुभएका ती व्यक्तिहरूको अवस्था के छ?
त्यो जुन मस्जिदमा मुस्लिम समुदायहरूको लगाइ त्यो बारेमा नाम पोलेको प्रहरीलाई चाहिँ त्यो गलत कुरा हो।
समाचारमा हामीले यो पाएका थियौँ, यो कुरा के हो? गलत?
यो कुरा चाहिँ गलत हो। खास कुरा के थियो भने राहत वितरण सम्बन्धी कुरालाई लिएर तपाईँलाई त्यहाँ स्थानीय सप्तरीको कञ्चनरूप नगरपालिका कञ्चनरूप नगरपालिकाका वडा नम्बर 5मा राहत वितरण कार्यक्रम हिजो भइरहेको अवस्था थियो र त्यहाँ अब हतार हतारमा डाटा कलेक्सन गरेको कारणले गर्दा धेरै मामलाहरू छुटिएका थिए दलितहरूको। छुटेको आधारमा गर्दा दुई चारजना दलितको नाम छुटिएको कारणले गर्दा किन छुट्यो भन्ने कुराहरू डाटा सङ्कलन गर्नलाई किन हामीलाई छोडिएको भन्ने हिसाबले वाद विवाद बल्झेको थियो सुरुमा। र पछि गएर केही छिनपछि हुँदा त्यो राहत बाँड्ने क्रममै केही छिनपछि दुई चारजना 10 जना त्यहीका दलित युवा केटाहरू हामीलाई चाहिँ राहत हाम्रो नाम किन हटाइयो लिस्टबाट भनेर वाद विवाद गरेका थिए। कञ्चनपुर नगरपालिकाका वडा नम्बर 5 का गाँस सञ्जय पासवानसँग चाहिँ बकझक भएको अवस्था त्यतिखेर वाद विवाद भएको अवस्था थियो र राहत वितरण कार्यक्रम सकिसकेपछि त्यो गाँस सञ्जय कुमार पासवान घर फर्किने क्रममा बाटोमा त्यो दलित युवा केटाहरूले चाहिँ उनलाई प्रहार गरेको अवस्था थियो, झडप गरेको अवस्था थियो। तर त्यसलाई टाउकोमा लाठीले हिर्काएको अवस्था छ र उहाँको अहिले उपचार चाहिँ तपाईँलाई हाम्रो धरान स्थित सुरुमा उपचार चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र कञ्चनपुरमा गरिएको थियो, कञ्चनपुर नगरपालिकाभित्रै पर्छ र थप उपचारको लागि उहाँलाई धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको कञ्चनपुर नगरपालिकाका बसन्त कुमार मिश्रले जानकारी दिनुभएको थियो हामीलाई।
हजुर। हजुर।
र त्यो विषयमा वाद विवाद गर्ने प्रहरीले त्यो दुईजना व्यक्तिलाई नियन्त्रणमा लिएको छ र उहाँलाई अब नियन्त्रणमा राखेको, प्रहरीको नियन्त्रणमा छन् अहिले दुईजना व्यक्ति। र त्यो घाइते जुन पीडित छन् उहाँलाई चाहिँ अहिले धरानमा उहाँको स्वास्थ्य सुधार भइरहेको अवस्था छ।
भनेपछि यो गलत समाचार सम्प्रेषण गर्नेलाई के भन्नुहुन्छ यतिखेर?
अब उहाँहरूलाई म यति के भन्छु भने यस्ता कुराहरूलाई नफैलाइदिनुहोस्, यस्तो कुराहरूलाई यो हाम्रो एउटा धर्मप्रतिको हिन्दू र मुस्लिमप्रति नराम्रो तरिकाले त्यो नगरिदिनु भनेर म भन्न चाहन्छु। र लगायत अब अहिले यहाँका सप्तरीको अवस्था अहिले यस्तो भइएको छ कि जुन मुस्लिम र तपाईँलाई यो हाम्रो हिन्दूहरूको एउटै ठाउँमा बसेर भए पनि मतभेद अलिकति देखिएको छ। यी सब कुराहरूले गर्दा उहाँहरूलाई चाहिँ अब यस्तो तरिकाले अब आफ्नै एउटै समाज व्यक्तिलाई चाहिँ यसरी नगरिदिन भन्नलाई आग्रह गर्दछु म।
अहिले कस्तो त्यहाँ राहत वितरण चाहिँ आज भइरहेको छ कि छैन सप्तरीमा?
आज हाम्रो राहत वितरणको कार्यक्रम लगभग लगभग सकिसकेको अवस्था थियो। वडा नम्बर 4 कञ्चनरूप नगरपालिकाको वडा नम्बर 4, वडा नम्बर 4 मा वाद विवाद भएको कारणले गर्दा सम्पूर्ण व्यक्तिलाई राहत चाहिन्छ भन्ने हिसाबले त्यहाँका जनप्रतिनिधि रामनारायण शाहज्यूलाई घेराउने गरेको थियो, वडा कार्यालय घेराउ गरेको थियो।
हजुर।
हामी सबैलाई राहत चाहिन्छ भन्ने विषयमा बकझक भएको अवस्था थियो र त्यो ठाउँमा अहिले राहत वितरण चाहिँ रोकिएको छ। त्यसपछि अहिले उनीहरूले फेरि बसेर अब कसरी कसरी मिलाउने भन्ने हिसाबमा त्यहाँका वडा अध्यक्ष चाहिँ लागि परेका छन्।
अहिले ऱ्यापिड टेस्ट पनि त्यहाँ भइरहेको छ कि छैन, के छ आज कतिजनाको चाहिँ?
कञ्चनरूप नगरपालिकाका वडा नम्बर 1 र वडा नम्बर 2 मा अहिले रेपिड टेस्ट तपाईँलाई चलिरहेको अवस्था छ। जुन तपाईँलाई मुस्लिम समुदायका व्यक्तिहरू त्यहाँ त्यो जमातबाट फर्किसकेको खण्डमा आफन्तको कारणले गर्दा त्यहाँ अलिकति चिन्ताजनक देखेर शङ्कास्पद भएकोले कारणले गर्दा पहिलो प्राथमिकता ऱ्यापिड टेस्टलाई दिएको छ र आज त्यहाँ ऱ्यापिड टेस्ट चलिरहेको अवस्था छ।
अहिले चलिरहेको छ। तपाईँलाई चाहिँ अब हालसम्म अहिले टेस्ट भइरहँदा चाहिँ कति व्यक्तिहरूको चाहिँ आज त्यहाँ टेस्ट भइरहेको छ?
लगभग लगभग तपाईँलाई दुईटै वडा मिलाएर 125 जनाको टेस्ट भइसकेको अवस्था छ।
हजुर,
वडा नम्बर 1 कञ्चनपुर नगरपालिकाको वडा नम्बर 1 र वडा नम्बर 2 मिलाएर 125 130 जनाको लमसमको अवस्थामा रेपिड टेस्ट भइसकेको छ। सबैको रेपिड टेस्टमा नेगेटिभ नै आइएको छ।
नेगेटिभ नै आएको छ।
हजुर हजुर।
नेगेटिभ नै आओस् भन्ने हामी कामना गरौँ होइन। रति सुमनज्यू, एकदमै राम्रो कुरा हामीलाई विशेष जानकारी गराइदिनु भयो। सप्तरी जिल्लाको पनि जुन चाहिँ एउटा न्युज आएको थियो, त्यो न्युज हेरेर पनि त्यहाँ झडप भएको थियो, मुस्लिम र हिन्दूको रे यसरी कुरा लगाइएको भनेर चाहिँ कुटपिट भएको भनेर चाहिँ हिजो हामीले समाचार एउटा अनलाइन न्युजमा हामीले पढेका थियौँ। र यो कुरामा चाहिँ कोही पनि भ्रममा नपरुन् भनेर चाहिँ अहिले हामीले तपाईँले भर्खरै हाम्रो दर्शकहरूलाई चाहिँ यो कुरा प्रश्न पारिदिइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद रति सुमनज्यू।
हजुर हजुर, हस्, धन्यवाद। ओमकार टेलिभिजनलाई पनि धन्यवाद।
हस्, पक्कै पनि दर्शकवृन्द, भर्खरै हामीले सप्तरी जिल्लाका हाम्रा संवाददाता हुनुहुन्थ्यो रति सुमन गुप्ताजी। उहाँले जुन मैले भर्खरै भने यहाँहरूलाई एउटा न्युज उहाँहरूले बाहिर निकाल्नु भएको थियो, मुस्लिम र हिन्दूको चाहिँ मुस्लिमहरू चाहिँ 12 जना यहाँ लुकेर बसेर उदयपुर पुगेका थिए, उनीहरूको चाहिँ नामहरू उनीहरू यसरी लुकेर बसेका छन् भनेर प्रहरीहरूलाई चाहिँ खबर गरिदिएका कारण चाहिँ त्यहाँका स्थानीयवासीलाई चाहिँ कुटपिट गरिएर चाहिँ यसरी गम्भीर घाइते यति छन् भनेर चाहिँ न्युज आएको थियो। यो कुराहरू चाहिँ कतिको सत्य हो त भन्दाखेरि हाम्रो जिल्ला संवाददाताले भर्खरै प्रश्न पारेर गइसक्नु भएको छ। विशेष गरी राहतको विषयलाई लिएर चाहिँ झडप भएको रहेछ। यस्तो चाहिँ हुँदैन होस्, स्थानीय सरकारले पनि कस्ता व्यक्तिलाई राहत वितरण गर्ने हो, कस्ता कस्ता मानिसहरू चाहिँ आफ्नो क्षेत्रमा बसोबास गरिरहेका छन्, कस्तालाई हामीले दिने हो भन्ने कुरामा चाहिँ तथ्याङ्क सङ्कलन गरेर मात्रै दिनुपर्ने हुन्छ राहत पनि, राहत दिँदाखेरि भन्न चाहन्छु म यतिखेर। आज हामीलाई यस ओमकार विशेष कार्यक्रममा प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा रहेर आफ्नो क्षेत्रको बारेमा जानकारी दिन सँगसँगै हाम्रो जिल्ला संवाददाताहरू हुनुहुन्थ्यो रति सुमन गुप्ताज्यू सप्तरी जिल्लाबाट हुनुहुन्थ्यो। यस्तै गरी हामीसँग हुनुहुन्थ्यो सञ्चारकर्मी सरोज ढकालज्यू। उहाँले पनि विभिन्न क्षेत्रमा रिपोर्टिङ गरिरहँदा सहर र गाउँमा चाहिँ के छ त, कस्तो अवस्था छ भनेर पनि उहाँले विशेष जानकारी गराउनु भयो। र यस्तै गरी हामीले आज ओमकार विशेष कार्यक्रममा प्रत्यक्ष कुराकानी गरेका थियौँ धुलीखेल नगरपालिकाका नगर प्रमुख अशोक कुमार ब्यान्जुज्यूसँग। यस्तै गरी हामीले गाउँको सहर र गाउँका दुवै जसरी ललितपुरमा पनि यो महाङ्काल गाउँपालिकामा के भइरहेको छ भनेर पनि महाङ्काल गाउँपालिकाका अध्यक्ष रामचन्द्र दाहालज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँले पनि विशेष जानकारी प्रदान गरेर गइसक्नु भएको छ। उहाँहरू सम्पूर्णप्रति चाहिँ नमन टक्र्याउन चाहन्छु हाम्रो ओमकार विशेषको टोलीको तर्फबाट र ओमकार टिभीको तर्फबाट पनि। हरेक कुरामा विशेष गरी हामी जनताहरूलाई स्थानीय सरकारले के गरिरहेको छ, आफ्नो क्षेत्रमा के भइरहेको छ र कसरी विकासका योजनाहरू चाहिँ अगाडि बढाइरहेको छ, कस्तो कस्तो योजना तयार पारिरहेको छ भन्ने विषयमा सबैजनाको चाहिँ जनचासो रहेको हुन्छ र आज हामीले उहाँहरूसँग रहेर कुराकानी पनि गऱ्यौँ। भोलि यसै समयमा तपाईँहरूसँग कुराकानी गर्नका लागि ओमकार विशेष कार्यक्रम लिएर उपस्थित हुनेछु। आज हामीलाई जसले ओमकार टेलिभिजनबाट हेरेर साथ दिनुभयो उहाँलाई धन्यवाद। यस्तै गरी हामी फेसबुक पेजमा पनि जोडिरहेका थियौँ। हामीलाई फेसबुक पेजबाट हेर्नुहुने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस ओमकार विशेष कार्यक्रममा मलाई भरपुर साथ दिनुहुने हाम्रो टेक्निकल पार्ट र ओमकार विशेषका सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालिका ओमकार विशेष कार्यक्रमबाट भने बिदा हुने समय भएको छ। यहाँहरू सबैजना सुरक्षित रहनुहोला, नआत्तिनुहोला, नडराउनुहोला। यस्ता कुनै समस्याहरू छन् भने तपाईँहरूले स्थानीय सरकार र प्रहरीलाई खबर गर्नुहोला भन्दै आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। हस्त, नमस्कार।